आगो फुक्नु पर्यो, अन्त खाना बसाउन थाल्छु।
आम्मामा, के दामी बल्यो हौ आगो।
एकैछिनमा दामी बल्यो। अब चाना बसाइदिइहाल्छु हो।
काबुली चना।
मुला टाँसेर लाउनु पर्यो। मुला टाँसेर लाउनु पर्यो, मिठो हुन्छ। यसरी टाँस्छु।
मुला लाउने?
हजुर, मुला लाउँछु। मुला लगायो भने दामी हुन्छ काबुली चनामा। केलाएर आलुसँग एउटा आलु मिसाउनु पर्यो।
आलुसँग?
हजुर। चिपिएको रहेछ। यस्तो खुङ्ग्रिक खुङ्ग्रिक परेको खानु हुँदैन मैला।
ल, मजाले भएछ, निकाल ल अब। चाना पनि भयो होला अब है।
चाना पनि हुनुपर्ने, एकछिन नै हो, एक दुई सिटी लागोस् न, यसलाई निकालिदिनु पऱ्यो। मसला पिस्नु पऱ्यो। यो पाकिन्जेलसम्म मसला पिसिहाल्छु। राखेको भुइँमै राखेर पिसिदिएको आज।
भुइँमा राख्यो भने त मिन हुन्छ त।
भुइँमा राखेर पिसिदिनु पऱ्यो।
अब त चाना पनि पाक्यो है।
पाक्यो अब।
मुला प्लात्तुत भएन होला।
निकालिदिन्छु। भएको छैन नि त, ग्रेभी हुन्छ नि, मजाले पाक्नुपर्छ नि मुला पनि। चानासँग। एकपट्टि मुन्टा र आलु पनि।
दामी भएछ। ग्रेभी लगाउने अलिकति।
ग्रेभी लगाइदिन्छु अलिकति ल।
ल।
अलिक लगाउँ। यति चाहिँ लगाइदिनु पऱ्यो। उम्लिँदा ठिक्कै हुन्छ। यो सब्जी त पाक्यो।
ए, पाकेछ है?
अँ, निकालिदिन्छु ल। पाकेछ। निकालिदिन्छु। भात एकपट्टि बसाइदिनु। खाना खाउँ ल अब।
ल।
आम्मा।
तातो तातो भात खाइदिउँ अब।
गिलो गिलो भएछ है।
हँ?
गिलो गिलो भएछ।
ए हो।
हजुर। ठिकै छ हौ है।
गिलो त मजा आउँछ।
पहिला गिलै मनपर्छ।
सुपर बनिएछ, सुपर।
अचार, प्याजको अचार आज त।
आहा, दामी भएछ त। ल, सुरु गरौँ ल।
हुन्छ।
प्याजको अचार रहेछ।
प्याजको अचार दामी भएछ।
ल है बुढी, खाउँ है।
हुन्छ।
तातो तातो। हवस् त साथीहरू, लिए है। दामी।
मुन्टा खान्छु।
काबुली चना र मुला दामी हुँदो रहेछ है।
दामी हुन्छ।
कस्तो मिठो छ, मुन्टा पनि दामी भएछ। नम्बर 1।
मुन्टा र आलु दामी भयो।
यो सुक्खा खुर्सानी खराको साह्रो मिठो हुन्छ।
हजुर। मुन्टा मुन्टीमा त त्यसरी मिठो हुन्छ।
टेस्टी भएछ खाना।
अचार चाहिँ ठिक्कैको पिरो भएछ है।
अचार एउटा डल्ले खुर्सानी दामी हुन्छ।
एउटा डल्लै। मुला त लटक लिरिक भएछ। मुला।
र टेस्टी भयो मुला हालेर।
हजुर।
अचार लु।
लिनुहोस्।
प्याज हालेर मिठो भयो।
तपाईँलाई कम्ती पिरो भयो होला।
ठिकै छ। यतिको मजा छ हौ। ज्यादा फेरि सक्दैन खानु।
हजुर।
दामी भयो। Super tasty. दामी भयो। Yummy yummy, tasty tasty. मजा। मिठो भयो बुढी ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.